बधाई तथा सम्मान कार्यक्रमका अध्यक्षज्यू, अछामी सेवा समाजका पूर्व अध्यक्षज्यू, हाम्रो पार्टी नेकपा एमाले केन्द्रीय जिल्ला कमिटीका अध्यक्ष तथा यो अछामी सेवा समाजका पूर्व अध्यक्ष प्रसाद उपाध्याय, नेकपा एमाले नेपालगञ्ज उपमहानगर कमिटीका अध्यक्षज्यू र यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरूलाई मेरो तर्फबाट हार्दिक नमस्ते अभिवादन व्यक्त गर्न चाहन्छु। सर्वप्रथम त यो अछामी सेवा समाजले बाँके जिल्ला अन्तर्गतको यो अछामी सेवा समाजले म र हाम्रो कमरेड इस्तियाक राई दुईजनालाई स्वागत तथा बधाई र सम्मान गर्ने जो कार्यक्रम यहाँहरूले गर्नुभयो, यसको निम्ति अछामी सेवा समाजलाई म हार्दिक हार्दिक धन्यवाद भन्न चाहन्छु। अहिले मुलुकको राष्ट्रिय राजनीतिमा शक्ति सन्तुलनमा केही फेरबदलाव बदलाव आएको छ, यहाँहरू हामी सबैलाई थाहा छ। अब यो राजनीतिमा फेरबदलाव बदलावहरू आइरहन्छन्, प्रत्येक निर्वाचनमा केही न केही फेरबदलाव बदलाव जनताले दिएकै छ र हामीले आत्तिनुपर्ने स्थिति पनि छैन, जित्नेहरूले मात्तिनुपर्ने स्थिति पनि देख्दैन म। राजनीतिमा फेरबदलावहरू आइरहन्छ। अब यस पछाडिको दिनमा हामी सबै मिलेर देश बनाउने हो, सबै मिलेर राष्ट्र जोगाउने हो, सबै मिलेर जनताको आय स्तरलाई चाहिँ वृद्धि गर्ने हो, सबै मिलेर हामीले विकासका बाटाहरूलाई अगाडि बढाउने हो। अबको जिम्मेवारी त्यो हो। तर अब चाहिँ सत्तामा गइसके पछाडि मात्तिने अनि त्यस पछाडि देशलाई एउटा डिग राख्ने खालका प्रवृत्तिहरू हुन्छन् भने त्यो मलाई र हाम्रो पार्टी नेकपा एमालेलाई स्वीकार्य हुनेवाला छैन। संसदमा देशको राष्ट्रियता, राष्ट्रिय अखण्डताको पक्षमा डटेर संसदमा आवाज उठाइन्छ, संसदमा बोलिन्छ र संसदमा अहिले हामी रचनात्मक प्रतिपक्षको भूमिकामा रहन्छौँ। सत्ता पक्षका सकारात्मक कामहरू, सत्ता पक्षले जनतालाई, जनताको जीविको स्तरलाई, जीवन स्तरलाई माथि उठाउने निर्णयहरूमा हाम्रो साथ रहन्छ। यो राष्ट्रको राष्ट्रियतामाथि कसैले आँखा नगाड्ने र त्यसका विरुद्धमा डटेर सरकार लाग्छ भने त्यसका पक्षमा हामी चाहिँ साथ दिन तयार छौँ र विकास निर्माणका समृद्ध नेपाल बनाउने र नेपाली जनतालाई सुखी बनाउने कार्यक्रम र नीति ल्यायो भने हामी त्यसका साथमा हुनेछौँ र पूर्वाग्रही आग्रहपूर्ण तरिकाका गतिविधिहरू भयो भने डटेर संसदमा प्रतिपक्षको ठाउँबाट विरोध गरिनेछ। यो हाम्रो अहिलेको उयोमा हामी त्यसरी जान्छौँ र अब शपथ ग्रहण कहिले गराउँछ, अब यसपछि गराउने होला। त्योभन्दा पछि हाम्रा दलको संसदीय दलदेखि लिएर अरू थुप्रै कुराहरूमा छलफल भएर हामी त्यही ढङ्गले अगाडि बढ्छौँ र पुराना पार्टी विशेष गरिकन नेपाली काङ्ग्रेस, नेपाली कम्युनिस्ट पार्टी र एमाले को बिचमा पनि अब प्रतिपक्षमा गइरहँदाखेरिमा हामीले प्रतिपक्षको भूमिका कसरी खेल्ने भन्ने सन्दर्भमा पनि हामी छलफल गर्छौँ होला। यसपछि हामी त्यो ढङ्गले अगाडि बढ्छौँ जस्तो लाग्छ। अब अछाम जिल्ला, बाँके जिल्ला र कैलाली जिल्ला, बर्दिया जिल्लालाई हामीले चाँडोभन्दा चाँडो नजिकबाट जोड्नुपर्छ भन्ने मान्यता हामी राख्छौँ। बाटोको हिसाबले जङ्गलघाटको बाटोलाई हामीले चाँडोभन्दा चाँडो सम्पन्न गर्नु छ, पुल त्यहाँ निर्माण गर्नु छ।
म यता दर्ता
सेती लोकमार्गलाई हामीले पुरा गर्नु छ। सेती लोकमार्ग सबैभन्दा छोटो बाटोमाथि हामीले हाम्रो जानका निम्ति
हँ? उसको नाममा छ उसको।
अनि यी बाटाहरू तराईसँग जोड्नका निम्ति छिटो छरितो बिहान गएर बेलुका पनि चाँडै पुगेर बेलुका फर्कन सक्ने बाटाहरू छ हाम्रो लागि।
चिसापानीबाट 4 घन्टामा मङ्गलसेन पुग्छ भनेर भनेको थिएँ।
ल ल ल, पछि फोन गरेर चाहिँ म आधा घन्टामा निस्किहालेँ।
तुर्माखानमा त चाहिँ के भन्दाखेरि 2 घन्टा 3 घन्टा 2 घन्टामा पुग्छन् मान्छेहरू। तुर्माखानमा गएर फेरि फर्कन्छन् जङ्गलघाटको बाटो। त्यसले गरिकन हाम्रो चाहिँ सेती लोकमार्ग 80-82 किलोमिटर तल त्यो कैलालीबाट हाम्रो साफे बजारमा पुग्छ। त्यो पनि हामीले बनायो भने 2-2.5 घन्टाकै बाटो हो। अनि यी कामहरू हामीले गर्नु छ र संसदमा गइसके पछाडि मैले आफ्नो तर्फबाट ती पहल कदमीहरू गर्नेछु। र संसदमा गइसके पछाडि अब अहिले यहाँहरूसँग यो गरौँला त्यो गरौँला भनिकन त्यति सान्दर्भिक होला जस्तो लाग्दैन। व्यवहारमै देखाउने हो। संसदमा गइसकेपछि राष्ट्रको बारेमा बोल्ने, देशको बारेमा बोल्ने। हिजो म निर्वाचित हुँदाखेरिमा निर्वाचन क्षेत्र नम्बर 2 को सांसद हो, अहिले पनि छु 2 नम्बर निर्वाचन क्षेत्रको सांसद, मेरो जिम्मेवारी त्यहाँ हो। तर ओभरअल देशभरिको चाहिँ के भन्दाखेरि नीति निर्माण गर्ने, संसदमा रहेका अध्यादेशहरू जो बाँकी छन्, शिक्षा ऐन आउनु बाँकी छ, सङ्घीय कर्मचारी ऐन आउनु बाँकी छ, अन्य कानुनहरू हामीले ल्याउनु बाँकी छ, ती कानुनहरू जनताको अनुकूलतामा, राष्ट्रको अनुकूलतामा हामी चाहिँ आवाज उठाउनेछौँ। र त्यसका साथसाथै मेरो अर्को पनि मैले जनताका बिचमा प्रतिबद्धता जाहेर गरेका छु, भ्रष्टाचार मुक्त समाज बनाउनुपर्छ, त्यसका विरुद्धमा चाहिँ संसदमा आवाज उठाइन्छ। भ्रष्टाचारीहरूलाई कारवाही गर्ने, कस्तो कारवाही गर्ने, कडा खालको कानुन ल्याएर कारवाही गरौँ भन्ने कुरा चाहिँ संसदमा दह्रो ढङ्गले उठाइन्छ। र सुशासन चाहियो जनतालाई। अब अहिले खोजेको सुशासन हो, छिटो छरितो जनतालाई सेवा प्रवाह गर्नुपर्छ प्रशासनबाट, जनमुखी प्रशासन चाहियो। अनि त्यो निर्माण गर्न हामीले कतिपय कानुनहरू संशोधन गर्नुपर्नेछ, कतिपय कुराहरूलाई अगाडि बढाउनु पर्नेछ। विकास निर्माण चाहिँ तीव्र गतिमा बढाउनु छ, त्यसका निम्ति पनि हामीले खरिद ऐनलाई चाहिँ संशोधन गर्नुपर्नेछ। हिजो म 74 सालमा सांसद हुँदाखेरिमा सार्वजनिक लेखा समितिमा बसिरहँदाखेरिमा मैले त्यहाँ आवाज उठाएको थिएँ, यो खरिद ऐनलाई चाहिँ के भन्दाखेरि टोटल चेन्ज गरौँ, विकास छिटो छरितो बनाउने नीति बनाउँ सरकारले। अहिले केही गलत छ हाम्रो, ढिला सुस्ती हुने, विकास निर्माणका कामहरू ढिला सुस्ती। एउटा बाटोमा चाहिँ भौतिक मन्त्रालयबाट बजेट हाल्यो, बहुवर्षीय ठेका लगायो, अनि वन मन्त्रालयले EIA नगरिकन त्यो चाहिँ काम अगाडि नबढ्ने। EIA गराउनका निम्ति चाहिँ के भन्दाखेरिमा 2 वर्ष 3 वर्ष उसले वन मन्त्रालय लगाइदिन्छ, अनि त्यो चाहिँ काम चाहिँ हाम्रो ढिला सुस्ती हुने भयो, हामीले जनताले चाँडो सेवा पाउँदैनौँ। हो त्यस्ता खालका जो कानुनमा गल्तीहरू देखिएका छन् त्यसलाई चाहिँ हामीले संशोधन गर्नुपर्छ, त्यसलाई सुधार गर्नुपर्छ। छिटो छरितो कसरी गर्न सकिन्छ? आज टेन्डर गर्यो भने उसले ठेकादारले फटाफट काम गर्न पाओस्, अर्को मन्त्रालयले त्यसमा लफडाबाजी नगरोस्, यस्ता कानुनहरू पनि हामीले निर्माण गरेर जानुपर्ने आजको आवश्यकता छ। त्यसो भएको हुनाले अब अघि भन्नुभयो, अब ठेकादार त सबै ठेकादार उस्तै छैन, केही ठेकादार यस्ता छन् कि त्यो ठेका लिने अनि त्यसपछि त्यो योजनाको पहिलो पेसकी लिइसकेका छन्, अब त्यो योजना कहाँ छ, 10-15 वर्ष लागे पनि काम हुँदैन। जस्तै हाम्रै गैरीटाँडदेखि यता बाँसकाडासम्मको पिच गर्ने बाटो जो ठेकादारले काम गर्यो उसले त आफ्नो समयभन्दा अगाडि पिच गरेर सिद्ध्यायो। अब गुणस्तर कति छ के छ त्यो प्राविधिकले जान्ने कुरा हो, गर्ने त्यो ठेकादारलाई त धन्यवाद दिनु पऱ्यो नि। अनि यताको चाहिँ के भन्दाखेरिमा यो बाँसकाडादेखि तल जङ्गलघाटसम्मको म सांसद हुने बेला ठेका गराएको नै अहिलेसम्म त्यो बाटो जस्ता जस्तै छ, एक डोजर परवा लिएर आएको कुनै दिन खोसियाएको हुन्छ, कुनै दिन चाहिँ बन्दै हुन्छ। अनि अब त्यो ठेकादारलाई के भन्ने? त्यो भएर हाम्रो बोराजीका ठेकादार भनेको छन् किसान भनेर त्यस्तो हो काम गर्ने ठेकादार, बोराजी पनि काम गर्ने भन्नेकै होइन।
बोकाको चाहिँ समस्या छ।
अब जस्तै हाम्रो चाहिँ म सांसद हुँदाखेरिमा 2 नम्बर क्षेत्रका प्रत्येक पालिकाका 10 देखि 15 बेडका अस्पतालको शिलान्यास मैले आफैले गरेँ। कमल बजारको 15 बेडको, तुर्माखानको 10 बेडको, ढकारीको 10 बेडको, पञ्चदेव विनायकको 10 बेडको, त्यो मैले सांसद हुँदाखेरिमा 75 हो कि 76मा मैले शिलान्यास गरेँ, त अहिलेसम्म ती बनिएको छैन। ती ठेकादारलाई कसो भन्ने त अब? तिनलाई त कारवाही गर्नुपर्छ भनेर भन्दाखेरिमा पनि यो खरिद ऐनमा अझ त्यो कारवाही गर्ने प्रक्रिया क्या प्रक्रिया लामो छ, यताउति छ भनेर भन्छन्। त्यसलाई संशोधन गरौँ भन्ने कुरा हो आजको आज। अनि त्यति मात्र नभएर अर्को कुरा भनौँ म, हामीले मङ्गलसेनबाट यता ढकारी तल कुन्तीबाट छोटो बाटो ढकारीबाट जानु पर्यो भनेर 41 करोड रुपियाँ 17 किलोमिटर पिच गर्ने भनेर 41 करोड रुपियाँ मेरै सिफारिसमा हामीले हालेको। अनि त्यो ठेकेदारले ठेका लियो। अनि दुई चार त्यो अगाडिका ती अलिअलि त्यो तल मगरसेनको बैरागीदेखि पर के अरे हाम्रो त्यो तिखडासम्म त्यहाँबाट अलिकता त्यो उत्पादन हुने गडा मात्रै काटेर फाल्यो। अनि त्यहाँपछि नै यतिका वर्ष भयो क्या त्यहाँबाट कामै गरेको छैन। अनि आज बिहान मात्र मलाई चाहिँ त्यहाँको हाकिमले भनेको थियो, अब हजुर त हजुर अब यो ठेकेदारको ठेका तोड्ने पक्षमा गएँ भनेर भन्नुभयो। त्यसको ठेका पनि तोड्नुपर्छ, फेरि चाहिँ के भन्दाखेरिमा अर्को टेन्डर तुरुन्त लगाइकन त्यो काम चाँडोभन्दा चाँडो सम्पन्न गरिकन जानुपर्छ। ठेका तोड्ने मात्रै होइन, त्यसलाई कारवाही गर्ने खालको पनि बनाउनुपर्छ भनेर भन्नुभयो होइन। त्यस्तो गऱ्यो भने पछिमा मात्र देश बन्ने हो। आज हाम्रा कतिपय कानुनहरू यस्ता छन् कि देश नबन्ने कानुनहरू छन्, विकासलाई बाटोलाई अगाडि नबढाउने कानुनहरू छन्, त्यसलाई चाहिँ हामीले काटेर फालिदिनुपर्छ। ठिक गर्ने मान्छेलाई पुरस्कृत गरौँ, गलत गर्ने मान्छेलाई दण्डित गर्ने खालको कानुन बनाउँ, तब देश बन्ने हो। अनि यसरी हामीले चाहिँ अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ। अब यो अछामी सेवा समाजको यो भवनको सन्दर्भमा मेरो तर्फबाट गर्नुपर्ने पहल कदमी सङ्घीय सरकारबाट अब इस्तियाक राई मान्यजी यहाँ आइदिएको भए सायद हामी दुवैजना त्यसको पहल कदमी गर्थ्यौँ। नभएपछिमा पनि तपाईँहरू यहाँ हाम्रो नगरको अध्यक्ष पनि हुनुहुन्छ, उहाँलाई पनि भन्नुहुन्छ, त्यहाँ काठमाडौँ भेट हुन्छ मेरो, ल है त्यहाँ बाँकेमा छ हाम्रो अछामी सेवा समाजको भवन, तपाईँको र मेरो संयुक्त पहल कदमीबाट के गरौँ त भनेर मैले चाहिँ भन्छु र हामी दुईजना मिलेर केही गर्न सक्ने स्थितिमा मेरो पहल कदमी रहनेछ, त्यसमा कुनै कमी कमजोरी रहने छैन भन्ने कुरा म यहाँहरूका बिचमा राख्न चाहन्छु। अब यति बोलिसक्यो भनेपछिमा धेरै लामो कुरा नगरौँ जस्तो लाग्छ। अब हामीले काम गर्ने बेला आएको छ, भाषणभन्दा पनि काम गरौँ। अनि फेरि पनि म यहाँहरूले 2 नम्बर निर्वाचन क्षेत्रमा कुनै न कुनै रूपबाट मेरो जितमा सहयोग पुर्याउनु भएको छ। तपाईँहरू कोही यहीँ मतदाता भएकाहरूले पनि फोन गरेर यज्ञ बोगटीलाई जिताउनुहोस् है, त्यो विकास गर्ने मान्छे हो, त्यो गलत मान्छे होइन भनेर भनिदिनु भयो। त्यो काम गर्ने मान्छे है, त्यो गलत मान्छे होइन भनिदिएपछि त्यसले चाहिँ धेरै ठुलो जितमा चाहिँ सहयोग हुन्छ। कतिपय साथीहरू त्यहीँ गएर चाहिँ मतदान गरेर सहयोग गर्नुभयो।
हाम्रा बुढा भाइलाई दिन पऱ्यो,
यसका निम्ति तपाईँहरूलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
त्यही भन्न जाने।
र अब यो अन्तमा यो कार्यक्रम जो आयोजना गर्नुभयो अछामी सेवा समाजले, यो समाजको सम्पूर्ण परिवारलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु र अछाम जिल्लाको विकास निर्माणमा र यहाँको यो समाजको भौतिक संरचना निर्माण गर्ने सन्दर्भमा तपाईँहरूका साथमा यज्ञ बोगटी रहनेछ, तपाईँको 2 नम्बर क्षेत्रको मान्य रहनेछ भन्ने कुरा विश्वास दिलाउन चाहन्छु र तपाईँ हामीहरू सहकार्यमै अगाडि बढौँ, सहकार्य हुनेछ। सहकार्यका आधारबाट मैले अछाम जिल्ला प्लस यो सेवा समितिको निम्ति गर्नुपर्ने कामहरू गर्नेछु भन्ने प्रतिबद्धता व्यक्त गर्दै फेरि पनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्दै मेरा भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद।